सम्पूर्ण साथीहरूलाई मेरो यस च्यानलमा स्वागत छ। Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरुसम्म उपस्थित भएको छु। निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्स नमुना प्रश्नपत्र 2082 अन्तर्गत पार्ट 10 लिएर उपस्थित भएको छु। पार्ट 10 मा समावेश गरिएको केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। प्लिज भिडियोलाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। ओके, लागौँ अब प्रश्नतर्फ। प्रश्न नम्बर 1, शिक्षक पदमा बढुवा गर्दा कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क दिने प्रावधान रहेको छ? अप्सन ए 20 अङ्क, अप्सन बी 35 अङ्क, अप्सन सी 30 अङ्क, अप्सन डी 40 अङ्क। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 35 अङ्क। कार्य सम्पादन मूल्याङ्कन बापत चाहिँ 35 अङ्क दिने प्रावधान रहेको छ। त्यसै गरेर अन्य अङ्कहरू चाहिँ के केमा छुट्याइएको छ यहाँ तपाईहरुलाई मैले यसरी दिएको छु, एकपटक हेर्नुहोला। शिक्षकको बढुवाको लागि चाहिँ कार्य सम्पादन मूल्याङ्कन बाबत चाहिँ 35 अङ्क भए नोकरीको ज्येष्ठता बाबत पनि 35 अङ्क र शैक्षिक योग्यता बापत 20 अङ्क, तालिम बापत 10 अङ्क रहेको छ। र यो कार्य सम्पादन बापत चाहिँ पाउने 35 अङ्कलाई देहाय बमोजिम विभाजन गरिनेछ भनेर यसरी यहाँ दिएको छु। कार्य सम्पादन बाबत चाहिँ 35 अङ्क र त्यसलाई चाहिँ यसरी छुट्याइएको छ। अध्यापन गरेको विषयमा विद्यार्थीको उपलब्धि बापत चाहिँ 15 अङ्क, शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत 5 अङ्क, जिम्मेवारी बापत 5 अङ्क, सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत 10 अङ्क र यसमा पनि सुपरिवेक्षकले दिन सक्ने अधिकतम 6 अङ्क र पुनरावलोकन समितिले दिन सक्ने अधिकतम 4 अङ्क रहेको छ। यसलाई पनि तपाईहरुले हेर्नुहोला। प्रश्न नम्बर 2, लेटर ग्रेडिङ निर्देशिका 2078 मा कति परिच्छेद र दफा रहेको छ? अप्सन ए 6 परिच्छेद 17 दफा, अप्सन बी 5 परिच्छेद 18 दफा, अप्सन सी 5 परिच्छेद 17 दफा, अप्सन डी 6 परिच्छेद 18 दफा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 5 परिच्छेद 18 दफा। प्रश्न नम्बर 3, शिक्षा नियमावली 2059 अनुसार पूर्व प्राथमिक र प्राथमिक विद्यालयको विद्यार्थीहरूको हकमा प्रति विद्यार्थी कति क्षेत्रफल हुनुपर्ने व्यवस्था छ? अप्सन ए प्रति विद्यार्थी 0.50 वर्गमिटर, अप्सन बी प्रति विद्यार्थी 0.90 वर्गमिटर, अप्सन सी प्रति विद्यार्थी 0.75 वर्गमिटर, अप्सन डी प्रति विद्यार्थी 1 वर्गमिटर। अप्सन सी चाहिँ सही उत्तर रहेको छ प्रति विद्यार्थी 0.75 वर्गमिटर र यो चाहिँ पूर्व प्राथमिक र प्राथमिक विद्यालयको विद्यार्थीहरूको हकमा भने यहाँ निम्न माध्यमिक र माध्यमिक को हकमा चाहिँ 1 वर्गमिटर रहेको छ। यसलाई पनि हेर्नुहोला। प्रश्न नम्बर 4, विद्यालय शिक्षा पाठ्यक्रम 2076 कार्यान्वयन अन्तर्गत कक्षा 4 मा कहिले परीक्षण गरियो? अप्सन ए विक्रमसम्म 2076, अप्सन बी विक्रमसम्म 2077, अप्सन सी विक्रमसम्म 2075, अप्सन डी विक्रमसम्म 2078। अप्सन डी चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म 2078 रहेको छ र यसलाई मैले यहाँ यसरी पनि दिएको छु, तपाईहरुले हेर्न सक्नुहुनेछ। पाठ्यक्रम कार्यान्वयन योजना रहेको छ। कक्षा 1 मा चाहिँ 2076 मा चाहिँ परीक्षण गरियो भने 2077 मा चाहिँ कार्यान्वयन गरियो। यसरी नै सबै कक्षाको यहाँ दिएको छ र हाम्रो प्रश्नमा चाहिँ थियो कक्षा 4 को रहेको थियो र कक्षा 4 को चाहिँ परीक्षण चाहिँ 2078 मा गरियो र कार्यान्वयन चाहिँ 2079 मा गरिएको छ। हामीलाई परीक्षण सोधिएको थियो, त्यसैले 2078 चाहिँ सही उत्तर रहेको छ र कार्यान्वयन भनेर सोधेको खण्डमा चाहिँ 2079 रहेको छ। त्यसै गरेर सबै कक्षाको यहाँ यसरी दिएको छु, तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, लागौँ प्रश्न नम्बर 5 तर्फ। विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन ए विद्यालय व्यवस्थापन अध्यक्ष, अप्सन बी शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन सी सम्बन्धित वडाको वडा अध्यक्ष, अप्सन डी समाजले निर्वाचित गरेको व्यक्ति। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शिक्षक अभिभावक सङ्घको अध्यक्ष। प्रश्न नम्बर 6, साइकोलोजी शब्द कुन भाषाबाट आएको हो? अप्सन ए Angrezi, option B Greek, option C German, option D French. Option B चाहिँ सही उत्तर रहेको छ ग्रिक।
ओके, त्यस्तै गरेर यहाँ केही महत्त्वपूर्ण कुराहरू पनि समावेश गरेको छु। साइकोलोजी ग्रिक भाषाको साइफे प्लस लोगोजबाट प्रारम्भ भएको, जसको अर्थ सोल प्लस साइन्स, आत्मा प्लस विज्ञान रहेको छ। साइकोलोजी शब्दको पहिलो प्रयोग सन् 1576 रुडोल्फ गोयकले गरेको थियो। यसलाई पनि एकचोटि हेर्नुहोला। प्रश्न नम्बर 7, मनोविज्ञानमा वृद्धि भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? अप्सन ए व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, अप्सन बी व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, अप्सन सी व्यक्तिमा देखा पर्ने गुणात्मक र परिमाणात्मक परिवर्तन, अप्सन डी मानव विकास क्रम। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन रहेको छ। त्यसै गरी यहाँ केही महत्त्वपूर्ण कुराहरू पनि समावेश गरेको छु। मानवमा देखा पर्ने गुणात्मक परिवर्तनलाई विकास भनिन्छ। गुणात्मक परिवर्तनलाई चाहिँ विकास भनिन्छ। जस्तै संवेगात्मक अवस्था, मानसिक अवस्था, भाषिक, चारित्रिक सम्पूर्ण क्षेत्रमा देखिने परिवर्तन, यसलाई चाहिँ गुणात्मक परिवर्तन भनिन्छ भने उचाइ, तौल, शरीरको अनुपात, आकार, शरीरको अङ्ग आदिमा देखिने परिवर्तनलाई चाहिँ वृद्धि भनिन्छ। यसलाई पनि हेर्नुहोला। ओके, लागौँ प्रश्न नम्बर 8 तर्फ। स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्थापिका संसदले संविधानको कुन धारा प्रयोग गरी बनाएको हो? अप्सन ए धारा 296 को उपधारा 1, अप्सन बी धारा 269 को उपधारा 2, अप्सन सी धारा 287 को उपधारा 1, अप्सन डी धारा 278 को उपधारा 2। अप्सन ए चाहिँ सही उत्तर रहेको छ धारा 296 को उपधारा 1। प्रश्न नम्बर 9, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नको लागि प्रयोग गरिने चिन्ह कुन हो? अप्सन एमा चाहिँ दिएको छ स्टार दिएको छ, अप्सन बीमा स्ल्यास दिएको छ, अप्सन सीमा एक्स दिएको छ, अङ्ग्रेजी लेटर एक्स, र अप्सन डीमा ह्याज दिएको छ। अप्सन ए चाहिँ सही उत्तर रहेको छ स्टार। एक्सेल सिटमा हामीले गणितीय क्रिया अन्तर्गत गुणन गर्नु परेको खण्डमा हामीले स्टार थिच्नुपर्ने हुन्छ। प्रश्न नम्बर 10, पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन हो? अप्सन ए उद्देश्य, शिक्षण क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन। अप्सन बी उद्देश्य, विषयवस्तु, शिक्षण क्रियाकलाप, मूल्याङ्कन। अप्सन सी शिक्षण क्रियाकलाप, उद्देश्य, विषयवस्तु, मूल्याङ्कन। अप्सन डी विषयवस्तु, शिक्षण क्रियाकलाप, उद्देश्य, मूल्याङ्कन। अप्सन बी चाहिँ सही उत्तर रहेको छ उद्देश्य, विषयवस्तु, शिक्षण क्रियाकलाप, मूल्याङ्कन। प्रश्न नम्बर 11, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को सक्षमता तलका मध्ये कुन हो? अप्सन ए नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। अप्सन बी श्रमप्रति सम्मान गर्दै कामको संसारमा विश्वासको साथ तयारी। अप्सन सी प्रभावकारी सिकाइ, रचनात्मक र विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र सञ्चारबाट विचारहरूको आदान प्रदान। अप्सन डी जीवन जगत र व्यवहारसँग तादात्म्यता बोध। अप्सन ए चाहिँ सही उत्तर रहेको छ नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग रहेको छ। प्रश्न नम्बर 12, अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत भयो? Option A Bikram Samvat 2060, option B Bikram Samvat 2062, option C Bikram Samvat 2063, option D Bikram Samvat 2065। Option C चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 2063। प्रश्न नम्बर 13, कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? अप्सन ए शिक्षण सिकाइमा सहयोग पुर्याउनु, अप्सन बी अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु, अप्सन सी बसाइ व्यवस्थापन मिलाउनु, अप्सन डी सामग्री रखाइ र प्रयोगको उचित प्रबन्ध गर्नु। अप्सन बी चाहिँ सही उत्तर रहेको छ अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। प्रश्न नम्बर 14, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत शिक्षाका कति चरणको पाठ्यक्रम संरचना उल्लेख गरेको छ? अप्सन ए 2 चरण, अप्सन बी 3 चरण, अप्सन सी 4 चरण, अप्सन डी 5 चरण। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 3 चरण। र ती चरणहरू के के त भन्दा कक्षा 1-3 लाई एक चरण मानिएको छ, कक्षा 4-5 र कक्षा 6-8 गरेर यसरी तीनवटा चरणमा चाहिँ पाठ्यक्रम संरचना उल्लेख गरिएको छ। प्रश्न नम्बर 15, स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाको पहिलो चरण कुन हो?
अप्सन ए उद्देश्य निर्धारण, अप्सन बी आवश्यकताको पहिचान, अप्सन सी विषयवस्तुको छनौट, अप्सन डी शिक्षण प्रक्रिया। अप्सन बी चाहिँ सही उत्तर रहेको छ आवश्यकताको पहिचान। प्रश्न नम्बर 16, स्थानीय सरकार सञ्चालन ऐनमा तलको कुन कार्यक्षेत्र छैन? अप्सन ए विद्यालयको आय व्ययको लेखा अनुशासन, अप्सन बी शिक्षकको तलब भत्ता वृद्धि, अप्सन सी विद्यालयको नामाकरण, अप्सन डी विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शिक्षकको तलब भत्ता वृद्धि। प्रश्न नम्बर 17, 6 वर्षको उमेरमा बालबालिकाको औसत उचाइ कति इन्च हुन्छ? Option A 46.6 inch, option B 47.6 inch, option C 48.6 inch, option D 49.6 inch. Option A चाहिँ सही उत्तर रहेको छ 46.6 इन्च। प्रश्न नम्बर 18, शिक्षकलाई नसिहत दिने वा दुई तलब वृद्धि रोकाको निर्णय गर्ने अधिकार कसलाई दिएको छ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी बिबिएस, अप्सन सी शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख, अप्सन डी शिक्षा विकास निर्देशक। अप्सन ए चाहिँ सही उत्तर रहेको छ प्रधानाध्यापक। प्रश्न नम्बर 19, विद्यालयले प्रत्येक वर्ष विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको हो? अप्सन ए प्रधानाध्यापकको, अप्सन बी व्यवस्थापन समितिको अध्यक्षको, अप्सन सी व्यवस्थापन समितिको अध्यक्ष र प्रअको, अप्सन डी स्थानीय तहको। अप्सन सी चाहिँ सही उत्तर रहेको छ व्यवस्थापन समितिको अध्यक्ष र प्रअको। प्रश्न नम्बर 20 र आजको अन्तिम प्रश्न रहेको छ, शिक्षक पदको खुल्ला प्रतियोगितामा समावेशीतर्फ कति प्रतिशत शिक्षक पद आरक्षण गर्नुपर्ने प्रावधान छ? Option A 35%, option B 40%, option C 45%, option D 50%। Option C चाहिँ सही उत्तर रहेको छ 45%। ओके, यसरी नै आजको भिडियोमा पनि 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my video.